हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो चारवटा बेडरुम भएको घरको डिजाइन लिएर आइसकेको छु। यसमा चारवटा बेडरुमको साथै ठुलो साइजको हल, किचन, टोयलेट बाथरुम र त्यसको साथै यो चाहिँ हाम्रो घरको दुई तल्ले र बजेट फ्रेन्डली घरको डिजाइन भएकोले यदि तपाईहरु घर बनाउने विचार गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो घरको डिजाइन एकदमै महत्त्वपूर्ण हुन सक्ने भएकोले तपाईहरु कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने साथीहरू यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन, त्यसरी नै हाम्रो ब्याक एलिभेसन र लेफ्ट एलिभेसनमा पनि ओपनिङ प्रोभाइड गरिएको छैन। तसर्थ हामीले यो घर सेट ब्याक नछोडी बजार एरियामा बनाउनु पर्यो भने त्यो चाहिँ एकदमै उपयोगी डिजाइन हुनसक्छ है त। ल हेर्नुहोस् त, म तपाईँहरूलाई घरको लेआउट देखाउनको लागि 3D प्लानमा लिएर जान चाहन्छु। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ साथीहरू होइन। र यसमा हामीले लेआउट के कस्तो रहेको छ त्यो चर्चा गरौँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो स्टेप्स राखेको छ र यहाँ हाम्रो सर्टेन पार्ट मात्रै बरन्डा निकालिएको छ जहाँ हामी मेन गेट प्रोभाइड गर्छौँ। ल हेर्नुहोस् त, मेन गेट हुँदै हामी यसरी भर्याङ रुममा प्रवेश गर्छौँ साथीहरू। भर्याङ रुमबाट यसरी हामी माथिल्लो तलामा जान्छौँ भने यहाँ चाहिँ हाम्रो ओपन स्पेस प्रोभाइड गरिएको छ जहाँबाट हामी हलमा प्रवेश गर्छौँ होइन। र यो चाहिँ हाम्रो हलमा यसरी तपाईँहरूले सोफा सेटहरू मजाले लगाउन सक्नुहुन्छ भने यतापट्टि हेर्नुहोस् त, यो लेफ्ट साइडको लाइनमा यसरी हाम्रो दुईवटा बेडरुम प्रोभाइड गरिएको छ जसको ढोका एउटा यहाँ रहेको छ भने अर्को यहाँ रहेको छ। र लास्टको हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रहेको छ होइन। र घरभित्र चाहिँ फ्रेस एयर र लाइटको लागि मैले चाहिँ यहाँ ओटिएस प्रोभाइड गरेको छु यो भने यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ जसमा तपाईँहरूले सर्टेन पार्टमा कोमोड अथवा प्यान्ट सेट गरेर बाँकी पोर्सनमा सावर सेट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको लेआउट थियो है त। त्यसै गरी साथीहरू, हामीले माथिल्लो तलाको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, हाम्रो माथिल्लो तलाको लेआउट कस्तो रहेको छ भने हामी भर्याङ हुँदै माथिल्लो तलामा आयौँ होइन। र त्यसपछिको प्याटर्न हाम्रो सेम रहेको छ, अर्थात् यहाँ हेर्नुहोस् त, दुईवटा बेडरुम, किचन, ओटिएस होइन, र यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ है। र बाँकी टेरिसमा जानको लागि हामी यसरी यहाँ फलामको भर्याङ चाहिँ प्रोभाइड गर्छौँ होइन। यहाँबाट हामी यसरी माथि छतमा जान्छौँ है त। ल यो चाहिँ हाम्रो घरको कम्प्लिट डिजाइन भयो र यो चाहिँ हामी ओटिएसको ढक्कन प्रोभाइड गर्छौँ र कभर प्रोभाइड गर्छौँ जहाँबाट हाम्रो भित्र चाहिँ फ्रेस एयर र लाइट प्रवेश गर्छ है त। र यसरी तपाईँहरूले खानेपानीको ट्याङ्की राख्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो घरको लेआउट थियो साथीहरू। अब हामीले लम्बाइ चौडाइको कुरा गर्नु पर्यो भने यो घर कति लम्बाइ चौडाइको छ, रुमको साइज के कस्तो छ, घर बनाउनलाई पुरै फिनिसिङ गर्दासम्म कति बजेट जान्छ हो, त्यस्तो कुराहरू जान्नको लागि कृपया भिडियोमा बनिरहनुहोस् है त, अर्थात् अन्तिमसम्म हेर्नुहोस्। ल हेर्नुहोस् त, हाम्रो घरको अगाडिको मोहडा 22.5 फुट रहेको छ, अर्थात् 22 फुट 6 इन्ची रहेको छ भने यतापट्टि हेर्नुहोस् त, हाम्रो घरको लम्बाइ कति रहेको छ त, घरको लम्बाइ 30 फुट रहेको छ, अर्थात् 22.5 फुट बाई 30 फुट। यसरी जम्मा हाम्रो 675 स्क्वायर फुट प्लिन्थ एरियाको यो घर रहेको छ ग्राउन्ड फ्लोरको। र माथिल्लो तलाको कुरा गर्नु पर्यो भने साथीहरू, हाम्रो यहाँ कट्स मात्र लगाइएको छ, बाँकी हाम्रो लम्बाइ चौडाइ सेम रहेको छ होइन। र यसमा यो त हाम्रो घरको बाहिरी डाइमेन्सन भयो र होइन, 675 स्क्वायर फुटमा बनेको। र घरको भित्री डाइमेन्सन डिटेलको कुरा गर्नु पर्यो भने साथीहरूले हेर्नुहोस् त, हामीले घर बनाउनुभन्दा पहिले घरको लेआउट गर्नुपर्ने हुन्छ होइन। त्यति बेला हामीलाई घरको भित्री डाइमेन्सन पनि चाहिने हुन्छ, जस्तै रुमको डाइमेन्सन के कति राख्ने, त्यसै गरी पिलरको डिस्टेन्स के कति राख्ने, ती सबै कुराहरू आवश्यकता भएकोले यहाँ हेर्नुहोस् त, म तपाईँहरूलाई घरको भित्री डाइमेन्सन पनि भन्न जाँदैछु। यो चाहिँ हाम्रो भर्याङ रुम रहेको छ। मेन गेटभित्र प्रवेश गर्ने बित्तिकै यहाँ हेर्नुहोस् भर्याङ रुम आउँछ र त्यसको साइज 7 फुट चौडाइ क्लियर स्पान प्रोभाइड गरिएको छ भने यसको लेन्थ कति रहेको छ त, लेन्थ चाहिँ हाम्रो हेर्नुहोस् त, लेन्थ चाहिँ हाम्रो कति प्रोभाइड गरिएको छ भने यहाँ हेर्नुहोस् त, 10 फुट 5 इन्च रहेको छ, 7 फुट बाई 10.5 फुटको यो हाम्रो भर्याङ रुम हुने भयो। त्यसै गरी साथीहरू यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल रहेको छ जहाँ तपाईँहरूले सोफा सेट राख्नुपर्ने हुन्छ भने यो चाहिँ यसको क्लियर स्पान चौडाइ 10 फुट राखिएको छ र यसको लेन्थ हेर्नुहोस् त साथीहरू, लेन्थ चाहिँ हाम्रो 12 फुट 10 इन्ची क्लियर स्पानमा राखिएको छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो लहरै दुईवटा बेडरुम रहेको छ र बेडरुमको साइजको कुरा गर्नु पर्यो भने साथीहरूलाई हेर्नुहोस् त, यसको हाम्रो लेन्थ यहाँ 10 फुट 5 इन्च प्रोभाइड गरिएको छ भने यसको चौडाइ कति राखिएको छ त, 10 फुटकै राखिएको छ। र यसरी हामीले साथीहरू अर्को बेडरुम ग्राउन्ड फ्लोरको दोस्रो बेडरुम कुरा गर्नु पर्यो भने हेर्नुहोस् त, 10 फुट 5 इन्ची यसको लेन्थ प्रोभाइड गरिएको छ भने यसको ब्रेथको कुरा गर्नुपर्दा साथीहरू 10 फुट 6 इन्चीको प्रोभाइड गरिएको छ है त। यसरी जम्मा हाम्रो ग्राउन्ड फ्लोरमा भर्याङ रुम, हल, दुईवटा बेडरुम, र यो किचन रहेको छ। किचनको साइज हेर्दैछौँ हामी। किचनको हेर्नुहोस् त 7 फुट चाहिँ यसको चौडाइ राखिएको छ क्लियर स्पानमा भने यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू 10 फुटको प्रोभाइड गरिएको छ। त्यसै गरी यो चाहिँ हाम्रो ओटिएस हुन्छ साथीहरू। यसमा हामी झ्याल ढोका झ्यालहरू प्रोभाइड गर्छौँ होइन, ढोका होइन झ्याल प्रोभाइड गर्छौँ रुमको लागि, किचनको लागि, त्यसै गरी त ओपन स्पेसको लागि। र यसको साइज हेर्नुहोस् त 3 फिट क्लियर स्पानमा छोडेको छु मैले लम्बाइ चौडाइ होइन। ल हेर्नुहोस् त 3 फुट छोडिएको छ भने यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ। र यसको साइजको कुरा गर्दैछौँ हामी। क्लियर स्पान लेन्थ 6 फुट 2 inch provide गरिएको छ र यसको चौडाइ हेर्नुहोस् त 4 फुट 2 इन्चको राखिएको छ है त। यसरी तपाईँहरूले सर्टेन पार्टमा कोमोड अथवा प्यान्ट सेट गरेर बाँकी पोर्सनमा एउटा यहाँ सावर सेट गर्न सक्नुहुन्छ। ल यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको लेआउट थियो साथीहरू होइन। यसमा कतिवटा पिलर लाग्छ भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस् त यसमा जम्मा हाम्रो 9वटा पिलर लाग्छ। 1 2 3 4 5 6 7 8 9। यहाँ चाहिँ मैले पिलर कहाँ कहाँ लाग्छ त्यो मात्रै नोटिस गरेको छु। र तपाईँहरूले घर बनाउनु पर्यो भने मिनिमम नेपालको मिनिमम मापदण्डलाई तोकेर मिनिमम 14 इन्च वा 14 इन्चको पिलर राख्नु होला होइन। त्यसरी हाम्रो घर नक्सा पास गर्नलाई कुनै समस्या हुँदैन, साथै हाम्रो घर बलियो पनि हुन्छ, सुरक्षित पनि हुन्छ है त। ल यो चाहिँ हाम्रो घरको ग्राउन्ड फ्लोरको डाइमेन्सन डिटेल थियो। र मेटेरियल कुरा गर्नु पर्यो भने साथीहरू यो चाहिँ हाम्रो आरसीसी बिल्डिङ भएकोले यसमा हामी ब्रिकको वाल लाउँछौँ र बाँकी हाम्रो सबै कङ्क्रिट हुन्छ, जस्तै पिलर, बिम होइन, यस्तो हामी लाउँछौँ। र अब कुरा गरौँ साथीहरू वाल थिकनेसको त हेर्नुहोस् त हाम्रो बाहिरी वाल सबै 10 इन्च थिकनेसको प्रोभाइड गरिएको छ भने भित्री पार्टिसन वालहरू मात्रै 5 इन्च थिकनेसको प्रोभाइड गरिएको छ। ल हेर्नुहोस् अब चाहिँ हामी माथिल्लो तल्लामा जाउँ त साथीहरू, यो चाहिँ हाम्रो माथिल्लो तल्ला रहेको छ होइन। र यसको भित्री रुम साइजहरू कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त हाम्रो यो चाहिँ भर्याङ रुम रहेको छ, 7 फिट यसको पनि लेन्थ चौडाइ प्रोभाइड गरिएको छ भने यसको लेन्थ हेर्नुहोस् त 10 फुट 5 इन्चकै प्रोभाइड गरिएको छ होइन। त्यसै गरी यो चाहिँ हाम्रो फर्स्ट फ्लोरको अर्थात् माथिल्लो तल्लाको पहिलो बेडरुम र यसको लेन्थ हेर्नुहोस् 10 फुट 5 इन्च प्रोभाइड गरिएको छ भने यसको चौडाइ क्लियर स्पानमा 10 फुट प्रोभाइड गरिएको छ। र यसरी तपाईँहरूले आफ्नो रुम डेकोरेट गर्न सक्नुहुन्छ आफ्नो हिसाबले। यहाँ चाहिँ मैले बेड यसरी देखाइदिएको छु इक्जाम्पलको लागि भने यो चाहिँ हेर्नुहोस् यो चाहिँ हाम्रो अर्को बेडरुम रहेको छ अर्थात् दोस्रो बेडरुम माथिल्लो तल्लाको 10.5 फुट यसको लेन्थ रहेको छ र यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू 10 फुट 5 इन्चको प्रोभाइड गरिएको छ भने यतापट्टि हेर्नुहोस् त यो चाहिँ हाम्रो किचन रहेको छ, 7 फुट चौडाइ र लम्बाइ चाहिँ यसको साथीहरू लम्बाइ 10 फुट प्रोभाइड गरिएको छ। ओटिएस हाम्रो सेम साइजको हुन्छ र टोयलेट बाथरुम पनि सेम साइजकै हुन्छ है त। बाँकी यसरी हामी टेरिसमा जानको लागि यहाँ चाहिँ फलामको भर्याङ प्रोभाइड गर्छौँ भने यसरी तपाईँहरूले भर्याङ रूपलाई कभर गर्न सक्नुहुन्छ चेन गेट प्रोभाइड गरेर अथवा अर्को कुनै ढोकाहरू हालेर भने। यहाँ हेर्नुहोस् त हामी प्रत्येक बेडरुममा एउटा एउटा ढोका प्रोभाइड गर्छौँ। ढोकाको साइज तपाईँहरूले 3 फुट वा 7 फुटको राख्नु होला र एउटा भेन्टिलेसन प्रोभाइड गर्नु होला होइन। बाँकी आउँछ किचनको, किचनमा पनि 3 फुट वा 7 फुटको ढोका प्रोभाइड गरिएको छ भने टोयलेट बाथरुममा चाहिँ 3 फुट बाई 7 फुटको 2.5 फुट बाई 6.5 फुटको ढोका प्रोभाइड गरिएको छ होइन। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो मेन डोर रहेको छ र मेन डोरमा हामी यसरी मेन डोरमा चाहिँ 3.5 फुट स्पान राखेर 7 फुट अथवा 7.5 फुट हाइट राख्न सक्नुहुन्छ भने यहाँ हेर्नुहोस् त तपाईँहरूको हलमा यहाँ चाहिँ एउटा झ्याल ठुलो साइजको र एउटा सानो साइजको भेन्टिलेसन टाइपको राखिएको छ। ढोकाको सरी झ्यालको साइज तपाईँहरूले 5 फुट लम्बाइ राखेर 4 फुट हाइट गर्न सक्नुहुन्छ र यो चाहिँ तपाईँहरूले 1.5 फुट बाई 4 फुट अथवा 2 फुट बाई 4 फुटको पनि राख्न सक्नुहुन्छ है त। ल यो चाहिँ हाम्रो घरको सम्पूर्ण डिटेल थियो साथीहरू। बाँकी हामीले छोड्नुपर्ने यसमा सेटब्याकहरू के कस्तो छ भने जस्तै मैले यहाँ अगाडिपट्टि 15 फुट राखेको छु होइन र बाँकी अन्य एलिभेसनमा हाम्रो कुनै पनि ओपनिङ प्रोभाइड गरिएको छैन, सो that हामीले अन्य एलिभेसनमा चाहिँ सेटब्याक छोड्नु परेन, हामीले आफ्नो अगाडि मात्रै थोरै जग्गा छोडेर यसरी घर निर्माण गर्दा हुन्छ। र फाइनली तपाईँहरूले यस्तो घर बनाउनु पर्यो भने कति जति खर्च जाला त ल हेर्नुहोस् त यो चाहिँ हाम्रो 675 स्क्वायर फुटमा बनेको घर हो होइन। र यसमा हामीले पुरै फिनिसिङ गर्दासम्म plaster, painting, wiring, plumbing total finishing गर्दासम्म साथीहरू कति जति खर्च जान सक्छ भने लमसमको आधारमा तपाईँहरूलाई 43 लाखको पेरिफेरीमा खर्च हुन सक्छ होइन। त्यो पनि तपाईँहरूको लोकेसन हेरी हेरी हुन्छ, ठ्याक्कै यति नै भन्ने हुँदैन। जस्तै तपाईँहरूको लोकेसन कुन क्षेत्रमा घर बनाउनुहुन्छ त्यहाँ चाहिँ मेटेरियल कतिको सजिलो तरिकाले एभाइलेबल छ कि छैन, सस्तो छ कि महँगो छ, त्यही हिसाबले पनि कस्ट भ्यारी गर्छ है त। ठ्याक्कै यति भन्ने हुँदैन, तर लमसमको आधारमा भन्नु पऱ्यो भने लगभग त्यसको हाराहारीमै खर्च हुन्छ। हस्त साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। र एउटा इम्पोर्टेन्ट नोटिस म तपाईँहरूलाई के भन्न चाहन्छु भने साथीहरू, तपाईँहरू civil craze Nepal YouTube channel through आफ्नो घरको डिजाइनको साथसाथै घर निर्माण पनि गराउन चाहनुहुन्छ भने डिस्प्लेमा देखाइएको वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूको घर हामी डिजाइनदेखि लिएर पुरै निर्माणसम्म कम्प्लिट गरेर तपाईँहरूलाई बुझाउनेछौँ र साथै हामी तपाईँहरूको लोकेसन भिजिट गरेर हामीले त्यसमा तपाईँहरूले देखाएको डिजाइनमा केही चेन्ज गर्नु पर्यो भने, हामीले बनाएको डिजाइनमा केही चेन्ज गर्नु पर्यो भने त्यसलाई तपाईँहरूको सेटिस्फ्याक्सन लेभल पुरा हुने गरी त्यसको पछि हामी निर्माण सम्पन्न गर्छौँ है त। हस् त, धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछौँ। Please keep watch, keep support. हस्, thank you.